सो हिजो हामी जेनरल म्यानेजमेन्टको कोर्सको डिस्कसन गरिरहेका थियौँ र मैले एउटा शब्द बारम्बार प्रयोग गरेको थिएँ कि आजको दिनमा स्टुडेन्ट होस्, म्यानेजर होस्, लिडर होस्, चाहे नर्मल पिपल होस्, उसले चाहिँ इमोसनली इन्टेलिजेन्ट हुनुपर्छ भन्ने शब्द म बारम्बार प्रयोग गरिरहेको थिएँ। र धेरैको चासो के थियो भने सर यो शब्दलाई चाहिँ अलिकति क्लियर रूपमा बुझाइदिनु होला। सो सिम्पल कुरा के हो भने इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ इमोसन्सलाई कन्सिडर नगरेर डिसिजन मेकिङ गर्ने भन्ने बुझ्ने रहेछन् धेरैले। त्यस्तो चाहिँ होइन है। इमोसन्सलाई कन्सिडर नगरेर डिसिजन मेकिङ गर्नु भनेको त झन् के हो त, ठुलो मिस्टेक हो। अहिलेको सरकार ढलेको कारणै त्यही होइन त। सो जनभावनाहरू, पिपलको फिलिङ, इमोसन्स नबुझेको कारण गयो भन्छ। सो यो त झन् डेन्जर हुन जान्छ। त के हो भन्दाखेरि हजारौं इमोसन्सहरू छन् वरिपरि, होइन, अनेकौं टाइपका इमोसन्सहरू फैलिरहेका छन्। इमोसनल इन्टेलिजेन्ट भनेको के हो भने तपाईँले सही इमोसन्सलाई फिल्टर गर्न सक्नु पर्यो। एज अ इक्जाम्पल, यदि तपाईँले म्यानेजरको रूपमा हेर्दै हुनुहुन्छ, लिडरको रूपमा हेर्दै हुनुहुन्छ भने तपाईँको कम्पनीको एउटा मिसन्स होला, गोल होला, भ्याल्युज होला, होइन, भिजन होला। त्यो भिजनसँग म्याच खाने, त्यो गोलसँग म्याच खाने, त्यो मिसनसँग म्याच खाने इमोसन्सहरू फिल्टर गरेर त्यसको आधारमा डिसिजन मेकिङ गर्ने हो। सो सबै इमोसन्सलाई लिएर डिसिजन मेकिङ गर्ने होइन कि जुन इमोसन्सले तपाईँको भिजनलाई सपोर्ट गर्छ, मिसनलाई सपोर्ट गर्छ, गोल्सलाई सपोर्ट गर्छ, त्यो इमोसन्सलाई फिल्टर गरेर त्यो इमोसन्सको बेसिसमा डिसिजन मेकिङ गर्न सक्नु भनेको इमोसनल इन्टेलिजेन्ट हो। अब यही कुरा तपाईँ आफ्नो लाइफमा पनि अप्लाई गर्नुहोस् त। तपाईँका वरिपरि पिपलहरूले आजको दिनमा सबैभन्दा बढी कन्टेन्ट बेचेको भनेकै इमोसन्सका बेसिसमा हो। एउटा किसानको छोरा डक्टर भयो रे, कार्पेन्टरको छोरा इन्जिनियर भयो रे। अब सोच्नुहोस् त, किसान पनि प्रोफेसन हो, अनि डक्टर पनि प्रोफेसन हो, कार्पेन्टर पनि प्रोफेसन हो, इन्जिनियर पनि प्रोफेसन हो। त्यसमा के इमोसनली लिनुपर्ने त तपाईँलाई धेरै छैन होला। सेम कुरा एउटै इन्स्टिट्युटमा, एउटै कलेजमा, एउटै स्कुलमा हजारौंजना पढ्छन्। दुई चारजनाले केही गर्ने बित्तिकै कङ्ग्रेचुलेसन्स भनेर दुई चारजनालाई आउँछ, ए हाम्रो स्कुलको, हाम्रो कलेजको, हाम्रो इन्स्टिट्युट पढेको यस्तो भयो भनेर। तर बाँकी रहेको त्यो हजारौंजनालाई हामीले पास गर्न सकेनौँ या हामीले उनीहरूलाई राम्रो कुरा गर्न सकेनौँ भने क्षमा प्रार्थीका स्टेटमेन्ट त आउँदैनन्। सेम कुरा तपाईँसँग हरेक टाइम यस्ता स्टेटमेन्टहरू, यस्ता इमोसनल कुराहरू चाहिँ प्ले भइरहेका छन्, तपाईँलाई इन्फ्लुएन्स गर्न खोजिरहेका छन्। अब as a emotionally intelligent people तपाईँले पनि बुझ्न सक्नु पर्यो मेरो गोल के हो, मेरो भिजन के हो, मेरो मिसन के हो लाइफको, र त्योसँग मेरो कुन कुरा मात्रै अलाइन हुन्छ, त्यति कुरालाई फिल्टर गर्न सक्नु पर्यो र त्योसँग अगाडि बढ्नु पर्यो। यदि तपाईँ सबैको पछाडि लाग्नुभयो भने तपाईँको लाइफ कोल्याप्स नै हुन्छ र रङ डिसिजन मेकिङमा फर्किन्छ। सेम कुरा कम्पनीका लागि पनि त्यो डेन्जरस छ। जसले जे भन्यो भन्दैमा डिसिजन मेकिङ गर्न मिल्दैन।